नेपाली काँग्रेसले आज देशभर सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनका लागि काँग्रेस कार्यकर्ताले देशैभर र्याली निकालेका छन् भने काठमाडौं उपत्यकामा विभिन्न ठाउँबाट र्याली निकालिएको थियो।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
कांग्रेसकै नेतृत्वमा
साथीहरू, नेप्लिसंघको र्याली पनि यस ठाउँमा आइसकेको छ। बृहत र्याली गरेर यो बृहत कोर सभा गर्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी दलको हैसियतले सुशासन र लोकतन्त्रको पक्षमा विरोध प्रदर्शन गर्न लागेको पार्टी सभापति शेरबहादुर देउवाले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। कोरोना महामारीको संक्रमणलाई ख्यालमा राख्दै सुरक्षाका मापदण्डहरू अपनाई काँग्रेस पार्टीका सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, युवा नेता गगन थापा लगायतका केन्द्रीय नेताहरूले विभिन्न जिल्लामा आज देशव्यापी रूपमा विरोध प्रदर्शन गरेको छ।
नेपाली काँग्रेस जिन्दाबाद, नेपाली काँग्रेस जिन्दाबाद, नेपाली काँग्रेस जिन्दाबाद।
कांग्रेसकै नेतृत्वमा
साथीहरू, नेप्लिसंघको र्याली पनि बृहत र्याली गरेर यो बृहत कोर सभा गर्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र्याली आउने क्रम जारी छ। सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध। क्षेत्र नम्बर 8 को र्याली यस प्राङ्गणमा प्रवेश गरेको छ। सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो र्याली आउने क्रम जारी छ। सम्पूर्ण साथीहरूलाई जानकारी पनि गराउन चाहन्छु। नागरिक केसीलाई पनि आइपुग्नु भएको छ।
हाम्रो कता गए?
क्षेत्रीय सभापति राजु श्रेष्ठ, क्षेत्र नम्बर 5 का क्षेत्रीय सभापति रमेश खड्का।
तालिका साथ स्वागत गर्नु उहाँलाई
हुनुहुन्छ र हाम्रा पार्टी संगठनका मर्यादित आदरणीयहरूलाई चुनौती दिनुभयो। भोलिका दिनलाई खोज्नुपर्ने परिस्थिति, भोलिका दिनलाई फेरि।